सर, तपाईँ त एकदम तामाङको विषयमा चासो लिनुभएको छ। तपाईँको नाम, घर, ठेगाना, रुई भन्नुहोस् न।
मेरो नाम मकर बहादुर तामाङ, म चाहिँ घिसिङ, म चाहिँ ओखलढुङ्गा जिल्ला साबिकको मूलखर्क गाविस, हाल सुनकोशी गाउँपालिका वडा नम्बर 5 निवासी हुँ। मलाई खासमा चाहिँ मेरो यो एमफिलको अध्ययनको क्रममा त्यसको जुन अनुसन्धान कार्य गर्नुपर्छ, हामी थेसिस रिसर्च भन्छौँ, त्यो बेला मैले यो पोलिसीको अध्ययन गर्दा कुनै पनि वर्ग, समुदाय, जातिको चाहिँ अहिलेको अवस्था, हाल जुन अवस्था छ त्यो भनेको राज्यले निर्धारण गरेको पोलिसीको परिणाम हो भन्ने मेरो चाहिँ आर्गुमेन्टबाट सुरु गरेर चाहिँ हामी आफू तामाङ भएकोले हामी तामाङहरूको जुन अहिलेको चाहिँ अवस्था छ, राजनैतिक, सामाजिक, आर्थिक अवस्था छ, त्यो अवस्था अहिले हुनुमा चाहिँ राज्यले हिजो चाहिँ करार गरेका चाहिँ त्यो नीतिहरूको कारणले तामाङहरूको अवस्था हो भनेर मैले अनुसन्धान गरेर अहिलेको चाहिँ समावेशी नीति, त्यो समावेशी नीतिले चाहिँ हामीलाई चाहिँ यो सामाजिक समावेशीकरणमा गरेको चाहिँ योगदान र तामाङहरूलाई चाहिँ कतिको चाहिँ त्यसले इम्पावर गर्यो त्यो भन्ने कुरोको स्टडी गरेँ र यो स्टडी गर्दै गएपछि साथीभाइहरूसँग भेट हुने, तामाङ सम्बन्धीको विज्ञहरूसँग मेरो चाहिँ इन्टरभ्यू हुने त्यो काम भयो र मलाई पनि फर्दर तामाङहरूको बारेमा खोज्दै जानुपर्ने, आफ्नो वंश कुल पनि खोज्ने भन्ने कुरोको चाहिँ काम भयो। र यो क्रममा चाहिँ मैले विशेष गरी हाम्रो चाहिँ उदय लामाजीसँग चाहिँ मेरो पहिलेदेखि सहकार्य भेटघाट थियो। उहाँले चाहिँ अहिले आएर म चाहिँ मेरो पुर्खाले भनेको हामीले चाहिँ ठ्याक्कै चाहिँ भइरहेको थिएन, हामी चाहिँ त्यो ठाउँमा गएको नाजाली घिसिङ भनेपछि नगरकोटको नाजागङबाट गएको भन्ने थियो, म त्यहाँ जान सकिरहेको थिएन। उदयजीले चाहिँ त्यो ठाउँमा चाहिँ यो उहाँहरूको चाहिँ कुलपूजा टाइपको एउटा कार्यक्रम पनि छ, त्यो बेला तपाईँको चाहिँ कुल वंश पुर्खाहरूको सम्पूर्ण रूपमा चाहिँ कुरो थाहा हुन्छ, तपाईँको चाहिँ मेमेहरू को जानुभएको हो त्यो पनि त्यहाँ थाहा हुन्छ, एकचोटि जानुपर्छ भनेर मलाई चाहिँ भन्नुभएको थियो। यही क्रममा चाहिँ हामी नगरकोट पुग्यौँ, त्यहाँ हेऱ्यौँ र त्यहाँबाट चाहिँ हेरेपछि अहिले चाहिँ म एकदम आफूलाई चाहिँ एक खालको आनन्दित महसुस गरिरहेको छु, एक खालको एउटा गौरवान्वित हुने खालको चाहिँ त्यो ठाउँ देख्दाखेरि त्यस्तो ठाउँबाट चाहिँ मेरो पुर्खाहरू धेरै वर्ष पहिले चाहिँ त्यस्तो ठाउँबाट मेरो ठाउँमा जानुभएको रहेछ। त्यो ठाउँ अहिले तपाईँले हेर्नुभयो भने प्राकृतिक रूपमा बडो सुन्दर, अहिले त पर्यटकीय नगरी बनाएको छ नगरकोटलाई, प्राकृतिक रूपमा धेरै सुन्दर छ, पूर्व फर्किया छ, बिहानै सूर्योदय एकदम सुन्दर सूर्योदय हेर्न सकिन्छ, सामरिक रूपमा अत्यन्तै महत्त्वपूर्ण ठाउँमा छ, त्यो अग्लो ठाउँ भयो, तल चाहिँ उब्जाउशील भूमि रहेछ, माथि डाँडा भयो, एकदम सुन्दर ठाउँ भयो। त्यो सामरिक रूपमा चाहिँ त्यहाँ भएको ठाउँलाई चाहिँ अरूले कुनै हिसाबले आक्रमण गर्न पनि सजिलो रहन्छ, त्यो भौगोलिक सामरिक रूपमा त्यस्तो ठाउँ छ। अब अरू चाहिँ मूल कुरो चाहिँ अलिअलि फाटफुट्ट सुनेको अहिलेसम्मको तामाङ इतिहासहरूमा अरू इतिहासकारहरू कुनैले पनि एकदम प्रष्टसँग उल्लेख नभएको नभनिएको कुरो मैले कुनै बेला अलिअलि पढेको घिसिङ घ्लेको बारेमा चाहिँ मैले फाटफुट्ट सुनेको, अरू अरूले यो घ्लेहरूकोमा होला चाहिँ रविन्द्र थिङ होइन, उहाँहरूले 12 घ्ले कि के भन्नुभएको छ हो, त्यो 12 घ्लेमा होला मैले उहाँले ठ्याक्क उहाँको त्यो फेरि पढेको छैन। यो घिसिङ घ्लेको बारेमा हामीले सुनेका थियौँ, नाजागङमा चाहिँ भएको घिसिङ घ्ले त्यसको बारेमा फाटफुट्ट सुनेको, त्यहाँ भएको अहिलेको घ्लेको चाहिँ सन्ततिहरू उहाँहरूसँग भेट भयो, ताम्बाहरूसँग भेट भयो, लाभुनहरूसँग भेट भयो, उहाँहरूबाट त्यहाँ हामीलाई के के पहिलेको अवस्था थाहा भयो। त्यो दरबार चाहिँ हाम्रो जुन घ्लेको घिसिङ घ्लेको दरबार छ, त्यो दरबार कहाँनिर थियो भन्ने कुराहरू देखाउनु भयो। तर अब हामीले हिजोको दिनमा यस्तो पुरातात्विक महत्त्वको कुरोलाई जुन संरक्षण हुनुपर्थ्यो, राज्यले संरक्षण गरेर राख्नुपर्थ्यो, त्यो भएको ठाउँमा चाहिँ अहिले होटल बनिसकेको रहेछ। त्यसलाई संरक्षण गरेर हामीले घेरेर छुट्टै रूपमा होइन त्यसको अवशेषलाई राखेका रहन्छ। अहिले त्यो ठाउँमा होटल बनिसकेको छ।
हुमार घलेले चाहिँ शासन गरेको त्यो एरिया, त्यो डाँडामा भएको दरबार र मूल कुरो चाहिँ उहाँले चाहिँ पूजाआजा गर्ने मान्ने कुलदेवता मान्ने महाकालको चाहिँ मन्दिर त्यहाँ पुग्यौँ हामी। त्यहाँ पुगेर चाहिँ दर्शन गरियो, त्यसको कथा सुन्यौँ। त्यसको कथा सुन्नलाई चाहिँ हामीले त्यहीँको चाहिँ उहाँहरूबाट त्यो कथा चाहिँ भनेका छौँ। उहाँहरूले त्यो कथा भन्नुभएको छ। पृथ्वीनारायण शाहले घिसिङ घलेलाई त्यहाँ आक्रमण गरिरहँदा कुनै अवस्था पनि जित्न नसकेको, अनि कसै किन चाहिँ यो चाहिँ जित्न सकिएन त भनेर कुरो बुझ्दाखेरि घिसिङ घलेहरूले चाहिँ महाकालको चाहिँ पूजा आराधना गर्ने, त्यसले शक्ति दिएको र त्यो कारणले चाहिँ उनीहरूलाई हराउन नसकेको भन्ने कुरो बुझेपछि महाकाललाई पृथ्वीनारायण शाहले जासुस लगाएर चाहिँ लुटेर लगेको र त्यसलाई लगेर टुँडिखेलमा राखेको। टुँडिखेलमा राखी जतिपटक राखे पनि भागेर उतै पुग्ने हुँदा पछि बाँधेर राखेको। केही समय अघिसम्म पनि टुँडिखेलको महाकाललाई बाँधेर राखेको, सिक्रीले बाँधेर राखेको भन्ने कुरो चाहिँ रहेछ। आजकल चाहिँ त्यो बाँधेको छैन भन्ने छ। अब त्यो महाकालको चाहिँ अहिले नयाँ मन्दिर बनाएर त्यो ठाउँमा अनि लुटिएको महाकाल भनेर पनि पूजा गर्ने, त्यो महाकालको पूजा गर्ने रहेछ। म त्यो ठाउँमा आफ्नो वंश हिजो मेमेहरू बसेर मेरो ठाउँमा गएको ठाउँमा पुग्न पाएँ। यसको लागि संयोग जुटाउनु भयो, उदयजीसँगै गयौँ। हाम्रो एकजना अर्को सिन्धुली मरिनको एकजना घिसिङ, नाजाली घिसिङ भाइले चाहिँ यसको बारेमा अनुसन्धान खोज गरिराख्नु भएको छ, उहाँ पनि पुगेका थियौँ। त्यहाँ पुगेर अत्यन्त अत्यन्त खुसी लाग्यो, एकदम आनन्दित भएको छु, एकदम मजा लागेको छ।
अनि सर त्यहाँ पुगेपछि तपाईँ त अहिले नयाँ शिक्षाको एकाडेमिक तहको अब होइन तामाङलाई त्यो नीतिगत बनाएको राज्य बनाएको कसरी असर पर्यो भनेर हेरिराख्नु भएको छ भने तपाईँको आफ्नो घिसिङको राजा भएको ठाउँ थाकथलो त्यो चार किल्लामा तपाईँ प्रत्यक्ष पुग्नुभयो, दरबार देख्नुभयो, सबै हेऱ्यो नि, दाजुभाइहरू भेट्दाखेरि चाहिँ त्यो अघिको तपाईँको रिसर्च गरेको पाटो र आफ्नो वंशले चलाएको त्यो राज्यको मात्रै तुलनात्मक हेर्दा चाहिँ कस्तो लाग्यो सर? त्यहाँको समाज घिसिङको जो राजा खलकको तपाईँ पुर्ख्यौलीको उमारा घलेको चाहिँ उमारा राजाको त्यहाँ बाँकी भएको सन्तानको समाज सभ्यता हेर्दा र त्यहाँको भूगोल र तपाईँको अहिलेको अध्ययनकोसँग तुलना गर्दाखेरि कस्तो लाग्यो सर, त्यो पनि भन्नुहोस् न।
त्यो मैले अघि जुन भने नि, हामी अहिलेको हाम्रोको चाहिँ करेन्ट स्ट्याटस भनेको अहिलेको वर्तमान अवस्था भनेको हिजो राज्यले अङ्गीकार गरेको हामीप्रति वा कुनै जाति विशेष कुनै समुदायप्रति अङ्गीकार गरेको नीतिको परिणाम हो भने मैले, होइन। अहिले त्यहाँ हेर्दाखेरि उहाँहरू यो ठाउँ बनेको कारणले त्यो पर्यटकीय ठाउँ भयो, होइन, काठमाडौँबाट नजिक बडो सुन्दर ठाउँ, त्यो कारणले उहाँहरू आर्थिक रूपमा चाहिँ सम्पन्न हुनुभयो। त्यो ठाउँ बनेको कारणले त्यो एडभान्टेज भयो, त्यो हामी चाहिँ त्यो स्ट्रेटेजिक सरी लोकेसन एडभान्टेज भयो उहाँहरूलाई। त्यो कारणले उहाँहरू हेर्दाखेरि आर्थिक रूपमा चाहिँ सम्पन्न हुनुभयो। तर त्यस्तो ठाउँको मान्छेहरू राज्यको मूलधारमा पुग्ने, त्यहाँ चाहिँ राजनीतिक रूपमा चाहिँ त्यो पुग्ने, अरू कुराहरू प्रशासनिक रूपमा राज्यले हाँक्ने, त्यो मेन स्ट्रिममा पुग्ने कुरोमा चाहिँ हाम्रो चाहिँ सन्तानहरू त्यहाँ अगाडि बढ्न सकेका रहन्छ। अब त्यसलाई चाहिँ के हो भने जुन हिसाबले हामी तामाङको राजा, त्यसको जुन गभर्नेन्स सिस्टम थियो, जसरी हाम्रो कल्चरल्ली अगाडि जाने भन्ने जुन सिस्टम थियो, त्यो सिस्टमलाई त पृथ्वीनारायण शाहले चाहिँ जितिसकेपछि त आधुनिक राज्य सिस्टममा त नयाँ सिस्टम ल्यायो, नयाँ कानुन आयो, त्यो चिजको त हामीले प्र्याक्टिस गर्न पाएनौँ। हामी त्यो सिस्टममा अभ्यस्त थियौँ, त्यो सिस्टमबाट हाम्रो समाज अगाडि जान्थ्यो, तर त्यसलाई ब्रेक गरिदियो र हामीले अर्को सिस्टमलाई चाहिँ एडप्ट गर्न सकेनौँ। हामी त्यसमा उसले हामीलाई फेभरेबल हुने गरी, अगाडि बढ्न मिल्ने गरी, हाम्रो लागि उपयुक्त हुने खालको शिक्षा त्यहाँ भएन। त्यहाँ अहिले कुरा बुझ्दाखेरि धेरै पहिलेसम्म त्यहाँ स्कुलहरू चाहिँ स्थापना नभएको, होइन। अब पढ्नलाई त त्यो स्कुलहरू हुनुपर्थ्यो, त्यो स्कुलै स्थापना नभएको, त्यो भएपछि पढ्न पाएनन्। नपढिकन त अहिले हामी अगाडि बढ्ने कुरो त त्यति सम्भव छैन। त्यो विभिन्न कारणले होला, त्यो राज्यले चाहेर वा त्यहाँको समाज अरू कुरोले नै हामीले माग नगरेर वा हामी चाहिँ हिजोको दिनमा जुन राज्य राजा हारिसकेपछि, आफ्नो सत्ता गइसकेपछि जुन दमनमा, जुन अपरेसनमा राख्यो, त्यसपछि हामी चाहिँ त्यो राज्य माग्ने होइन, ज्यान जोगाउने भनेर चुपचाप बसेको कारणले पनि त्यसरी चाहिँ पछाडि चाहिँ परेको हुन सक्ने भन्ने मैले अनुमान लगाएँ। मेन फ्याक्टरहरू तिनीहरू नै हुन्। अब यो शिक्षामा अगाडि सबल रूपमा नबढिकन त हामी मेन स्ट्रिममा त जान सक्दैनौँ, राजनीतिक रूपमा त हामी त्यहाँ पुग्न सक्दैनौँ, होइन। आर्थिक पक्षबाट सबल भयो तर शैक्षिक पक्षबाट सबल नभएको कारणले चाहिँ त्यहाँ जुन रूपमा त्यस्तो चाहिँ राम्रो ठाउँमा चाहिँ बसोबास गर्दै गर्दा पनि हामीले राज्यमा त्यो रूपमा प्रतिनिधित्व जनाउन नसकेको चाहिँ देखियो। त्यसको लागि चाहिँ होला हाम्रो जुन अघि मैले भने राज्यले चाहिँ हामीलाई जुन दमनमा राख्यो, होइन, मासिन्ने भन्ने कारणले, राजा आफ्नो राज्यलाई नै हेपी चाहिँ खोसेको कारणले, त्यो अनेक कारणहरू होला। र त्यो उसले मात्रै अब शिक्षा स्कुलहरू राज्यले मात्रै नखोलिदिया हो कि हामीले पनि माग गर्न नसक्या हो कि, यो पार्टहरू चाहिँ हामीले अझ अनुसन्धानको विषय हेर्नुपर्ने, फर्दर बुझ्नुपर्ने खालको छ। तर त्यो त्यस्तो गजबको मैले अघि भने त्यो सामरिक रूपमा महत्त्वपूर्ण ठाउँ, प्राकृतिक रूपमा सुन्दर ठाउँ, त्यो ठाउँमा बस्दा बस्दै पनि हाम्रो यो जुन राज्यको नीति त्यो विभेदको कारणले चाहिँ राज्यको मूलधारमा पुग्न चाहिँ नसकेको देखियो।
अनि सर, के अरे तपाईँ त त्यहाँ पुग्नुभयो, आफ्नो वंश सबै हेर्नुभयो नि, अनि त्यसमा त्यहाँ जति घर छ नि घिसिङहरूको, त्यो भूगोलमा हामीले हेऱ्यौँ देख्यौँ नि, तर त्यहाँको राणाकाल भनौँ अथवा पञ्चायतकाल भनौँ, तपाईँहरूको त्यो उमरा घ्लेकै सन्तानहरू चाहिँ त्यहाँको मुली मान्छे अथवा घ्याल्बो प्रधान पञ्च भनौँ अथवा त्यहाँको तालुकदार भनौँ, त्यो त एउटा राज्यको पेरिफेरीभित्र उहाँहरू नेतृत्वमा रहेछ। भनेपछि त्यो राणाले त मासिने मतली बनाइहाल्यो कानुनी रूपमा, तर त्यहाँको घिसिङको प्रमुख मान्छेले चाहिँ चाह्यो भने त त्यो गर्न सक्दछ नि। त्यहाँनिर चाहिँ तपाईँको अध्ययनमा कहाँनिर ग्याप जस्तो देखिन्छ?
त्यहाँ त्यो हेर्दा चाहिँ बाहिरी रूपमा हेर्दा पात्रको रूपमा चाहिँ प्रशासन चलाउनको लागि भनेर घिसिङलाई नै होइन, कुनै जुन ठाउँमा छ त्यही वर्ग, त्यही समुदाय, त्यही जातिको मान्छेलाई नै उनीहरूले लगाएको देखिन्छ। यो केसमा पनि यहाँ पनि घिसिङकै सन्तानलाई त्यो प्रशासनिक रूपमा होइन, त्यसको चाहिँ मूल जिम्मेवारको रूपमा, प्रधानको रूपमा चाहिँ त्यो स्थानीय प्रशासन सुम्पेको, त्यहाँको चाहिँ राजनीतिक बागडोर सम्हाल्न लागेको देखिन्छ। तर जुन राज्य, विशेष गरी राज्यले अरू समुदायलाई हेर्ने, त्यो बेला राज्यको जुन चरित्र थियो, राणाको राजाको जुन सामन्ती चरित्र थियो, त्यो सामन्ती चरित्रलाई मात्रै बोक्न लगायो क्या उसले। त्यो जनताको सेवा गर्ने, अरूलाई पनि उँभो लगाउने, अरूलाई पनि शिक्षा दीक्षा दिने, अरू जुन समुदायमा चाहिँ मानिसहरू छन् तिनीहरूलाई पनि शैक्षिक उन्नयनको लागि स्कुल खोलिदिने भन्ने कुरो गरेन। त्यहाँ शासन गर्न, सामन्ती व्यवस्था चाहिँ कायम राखिराख्नलाई मात्रै त्यो पात्र प्रयोग भएको देखियो। र उनीहरू पनि अब उसले हुनसक्छ त्यो आफूले राज्यलाई भनेर मेरो समुदायलाई उँभो लगाउनको लागि मैले केही गर्न सक्दिनँ, मलाई जे खटाइएको छ होइन, जे गर्नु भनेको छ, त्यो जे जे भनेको छ त्यो मात्रै गर्ने हो भन्ने हिसाबले चाहिँ त्यो स्थानीय शासन चलाएको हुनसक्छ। नभए गर्न चाहिँ सक्ने ठाउँ थियो देखिन्छ। त्यहाँ स्थानीय रूपमा चाहिँ प्रशासक शासन गर्ने चाहिँ भइसकेपछि त त्यो त्यसको सुधारको लागि, आर्थिक उन्नयनको लागि, शैक्षिक उन्नयनको लागि स्कुल चाहिन्छ भनेर स्कुल स्थापना गर्ने, त्यो समुदायकोहरूलाई चाहिँ स्कुल जानुपर्छ, पढ्नुपर्छ भनेर चाहिँ जगजगाउने काम त उसले गर्न सक्थ्यो नि त, ऊ त मुली नै थियो। तर त्यो गरेको चाहिँ देखिएन। त्यो नगर्नुमा चाहिँ मैले अघि भनेको राज्यले जे गर भनेको छ, माथिको सत्ताले जे गर भनेको छ, तिमीले यसरी गर, अरूलाई चाहिँ त्यहाँ उठ्न दिने होइन, बोल्न दिने होइन, तिमीले चाहिँ त्यहाँ चाहिँ त्यसको मुख बन्द गरेर राख्ने हो, होइन, विरोधको कुनै कुरो ल्याउन दिने होइन, राज्यको विरुद्धमा बोल्न दिने होइन, तिमी चाहिँ राज्यको मान्छे हौ, तिमी शासक हौ भन्ने हिसाबले उसलाई चाहिँ प्रशिक्षित गरेर त्यो चलाउन मात्रै लगाइएकोले यो चाहिँ नभएको हो भन्ने मेरो बुझाइ हो।
अनि तपाईँको यो भौतिक रूपमा आफ्नो व्यक्तिगत त्यहाँको भ्रमण, त्यहाँको दाजुभाइ वंशसँग घुलमिल गरेको आधारमा चाहिँ जस्तो घिसिङहरू त ताल्ज्यू दरबार भनेर दोरम्बाको सैलुङको चाहिँ एकदम व्यापक छ, त्यहाँ घिसिङ त छैन। तर तपाईँले अहिले भ्रमण गर्दा चाहिँ साँच्चीकै घिसिङको राजा मारेको, पृथ्वीनारायण शाहले उमार घ्लेलाई मारेको त नगरकोट नाजाङ भनेको त्यहाँ घिसिङहरू नाच्ने ठाउँ त्यो एउटा राज्यमा रहेछ भनेपछि अहिलेसम्मको हाम्रो अध्यताहरू छ नि, अहिलेसम्म हामीले पढेको किताबमा पाएको र त्यो बिचमा फरक, नाजाङको घिसिङ र ताल्ज्यू दरबारको बिचको फरक चाहिँ के पाउनुभयो त?
यसो ताल्जु दरबार चाहिँ यसलाई चाहिँ बाहिर ल्याइयो, प्रचार प्रसार गरियो, केही अध्येताहरूले यसको कुरो उठाएको छ होइन। अब चाहिँ घिसिङको घ्ले भनेको ताल्जु दरबारमा मात्रै हो कि जस्तो गरेर ल्याइयो। तर वास्तविक रूपमा यो जुन पृथ्वीनारायण शाहले नजिकको तामाङ राज्यलाई, तामाङ सत्तालाई खोज्नको लागि युद्ध गरेको, जित्न नसकेको, मैले अघि भनेको सामरिक रूपमा चाहिँ बडो उपयुक्त ठाउँमा बसेको, महत्त्वपूर्ण ठाउँमा बसेको, रणनैतिक रूपमा उपयुक्त ठाउँमा बसेको त्यहाँ घिसिङको दरबार रहेछ, घिसिङको राज्य रहेछ, चाहिँ उसको चाहिँ त्यो राज्य त बडो महत्त्वपूर्ण रहेछ। यो कुरोको चाहिँ व्याख्या गर्ने, यो कुरोलाई प्रचार प्रसारमा ल्याउने, अध्ययन गर्ने इतिहासविदहरू, हाम्रा तामाङका चाहिँ संस्कारविदहरू, लेखक अध्येता भन्ने साथीहरू चाहिँ त्यहाँ पुगेको देखिएन र त्यसको बारेमा खोजबिन गर्ने त्यत्रो इतिहास भएको, त्यसको सन्तान त्यहाँ बसिराखेको छ, सबैले त्यो इतिहास भन्न सक्छन्। चाहिँ त्यो ठाउँमा चाहिँ 833 विक्रम सम्वत 833मै चाहिँ तामाङ घिसिङ चाहिँ त्यहाँ आइपुगेको होइन। अब पृथ्वीनारायण शाहले चाहिँ उमार घ्लेलाई चाहिँ हराएको भन्ने यत्रो इतिहास छ, त्यहाँ दरबार छ। त्यो अघि मैले भने दरबारको भग्नावेशलाई हामीले संरक्षण गरेर राख्न सक्थ्यौँ, त्यो कुरो नै भएन, होटल बनाउन दिइयो। त्यो पार्टबाट चाहिँ त्यहाँको अब स्थानीय त्यो सन्तान जसले तपाईँले अघि भने जस्तो त्यहाँ पञ्च, प्रधान पञ्चदेखि पञ्चायतकालदेखि हिजो राणाकालमा उहाँहरूलाई नै त्यो स्थानीय प्रशासन चाहिँ दिइयो। उहाँहरूले पनि त्यो कुरोलाई त्यति मतलब गर्नु भएको देखिएन र अरू तामाङको अध्येता इतिहासकार भन्ने साथीहरूले पनि यो गरेको देखिएन। र यसबाट चाहिँ हामीले यसबाट फर्दर यसलाई उत्खनन गर्ने, हेर्ने, अध्ययन गर्ने हो भने तामाङ इतिहास समग्रमै घिसिङ मात्रै होइन कि तामाङ इतिहास र त्यसको त्यो बेलाको राज्य व्यवस्था चाहिँ त्योसँग त्यो राज्यको अहिलेको चाहिँ हिन्दू राज्यसँगको सम्बन्ध, त्योसँगको उतार चढाव, त्यो धेरै कुरो चाहिँ यहाँबाट बुझ्न सकिन्छ।
भनेपछि तपाईँको निष्कर्ष चाहिँ नगरकोटको जो नाजाघाङ भन्ने उमार घ्लेको तपाईँको वंशको सन्तानको त्यो समाजको मात्रै अध्ययन गर्यो भने तत्कालीन समयको लगभग लगभग 300 वर्ष बिचको तामाङ समाजको चाहिँ अन्य ठाउँ पनि यथार्थ आउँछ भन्न खोज्नुभयो।
होइन। त्यो भयो भने त्यसले तामाङहरूको एउटा चरित्र, एउटा विशेषता, एउटा गभर्नेन्स, त्यहाँ त एउटा गभर्नेन्स सिस्टम हो नि तामाङको त होइन। यो चाहिँ त्यो गभर्नेन्स भनेको शासन प्रणालीले अन्य ठाउँमा पनि भएको तामाङको लगभग लगभग त्यो शासन प्रणालीहरू त एउटै छ, किनभने उसले राखेको ताम्बा, घन्बा, बोन्बोहरू लाबोनहरूले जुन जुन मान्ने चलन छ लगभग लगभग एउटै छ। त्यो चिजले चाहिँ त्यहाँ गर्ने हो भने हाम्रो तामाङ सत्ता, तामाङ गभर्नेन्स र हिन्दू सत्ता, अहिलेको पृथ्वीनारायणको राज्य सत्तासँगको सङ्घर्षबाट चाहिँ त्यो तामाङ इतिहास, त्यो चरित्र चाहिँ बुझाउनलाई चाहिँ ठुलो चाहिँ यसले सहयोग गर्छ। यसको बारेमा थाहा पाउने हो भने समग्र रूपमा तामाङहरूको चाहिँ सामाजिक, आर्थिक, त्यो बेलाको सांस्कृतिक होइन र त्यसको गभर्नेन्स सिस्टम मूल रूपमा चाहिँ त्यसको चरित्रको बारेमा चाहिँ थाहा पाउन सकिन्छ। यसलाई राम्रोसँग अध्ययन गरेर बाहिर निकाल्ने हो भने चाहिँ यसले ठुलो सहयोग गर्छ।
भनेपछि पृथ्वीनारायण शाहले भक्तपुरको मल्ल राजालाई जित्नुभन्दा अगाडि त्यहाँको घिसिङ राजालाई नै जित्यो भन्ने तपाईँको निष्कर्ष हो?
पृथ्वीनारायण शाहले भक्तपुरको राजा त भागेर गयो होइन र, अनि
भक्तपुरको जितेको होइन?
भक्तपुरको राजालाई
भनेपछि त्यहाँ घिसिङलाई मारेपछि त्यो डराएर भाग्यो क्या?
त्यहाँ त्यो ठाउँको स्ट्राटेजिकल्ली हुन सामरिक रूपमा त्यस्तो ठाउँमा भएको राजालाई समेत उसले विभिन्न तिकड्डम लगाएर, पृथ्वीनारायण शाहले त सिधै सिधै युद्ध गरेर जित्या छैन नि, अनेक खालको तिकड्डम लाछ होइन। अब काठमाडौँमा के भनेको छ होइन, ल्याइदिया छ।
त्यसले त त्यहाँको महाकाल देवता नै टुडिखेलमा ल्यायो,
त्यो उसले के गर्यो त्यो भन्दा त्यो चाहिँ साइकोलोजिकल्ली मान्छेलाई चाहिँ त्यो ऊ गर्यो क्या, त्रास क्रिएट गर्यो। तेरो देउता मैले लगिसकेँ, तिमीहरूलाई म त्यसै हराउँछु, तेरो शक्तिको जुन स्रोत थियो त्यो नै मैले लगिसकेँ, तँ चाहिँ शक्तिविहीन भइसकिस् भन्ने खालको चाहिँ त्यो क्रिएट गराइदियो नि त। त्यो भइसकेपछि त मान्छे हार्ने हो। अब त्यहाँको त्यस्तो ठाउँमा भएकोलाई त हराएपछि त भक्तपुरलाई त सजिलै हराउन सक्छ भन्ने कारणले पनि ऊ त डराएर नि भाग्ने
त्यो डराएरै भाग्ने भयो। त्यो डाँडाको त्यस्तो सामरिक ठाउँमा बसेको घिसिङ राजालाई त जित्यो भनेपछि त भक्तपुरको राजा त भाग्नु स्वाभाविक हो, उसलाई मार्नै परेन।
भयो, भाग्नु पर्यो, स्वाभाविक हो। यसरी हेर्दाखेरि जुन जियो लोकेसन जुन खालको छ नि, भौगोलिक रूपमा जसरी छ नि, त्यहाँ बसेको त्यो त्यत्रो चाहिँ माथि बसिया छ, त्यस्तो खालको मान्छेलाई राजालाई छ उसले हराउन सक्यो भनेपछि यहाँ तल त त्यसै हराउने भयो। त्यो कारणले पनि ऊ भागेको भन्ने चाहिँ त्यसरी ऊ चाहिँ उसलाई चाहिँ एक खालको साइकोलोजिकल टेरर उसले क्रिएट गरिसकेको थियो क्या।
अब
त्यसरी जितेको देखिन्छ धेरै रूपमा चाहिँ पृथ्वीनारायण शाहले जहाँ जहाँ चाहिँ यो उपत्यकाका चाहिँ राज्यहरू जित्दा, यो वरपरका राज्यहरू जित्दा, उसले चाहिँ त्यो बेला नै अरूलाई चाहिँ अनेक प्रकारले त्यो साइकोलोजिकल टेरर क्रिएट गरिदिएको छ कि उसँग त्यो ठुलो त्यो सेना त थिएन नि त उसँग।
अनि सर, अब घिसिङहरूको त ताल्जी दरबार भन्दा पनि मुख्य ठाउँ त नालदुङ होइन, के अरे नाचघाङ नगरकोटको त्यो घिसिङ राजा बस्ने ठाउँ नै रहेछ भन्ने भएपछि त्योभन्दा अलिकति उता तेमालमा पनि रेन्जेन दोर्जी तामाङको राजा भनौँ दोङको राजा त्यो किपट थियो भने त्यो घिसिङ र दोङको चाहिँ सँगसँगै रहेछ भन्ने पुष्टि भयो। अलि उता गएपछि साँगाभन्दा उता गएपछि तेमाल 12 तेमालमा चाहिँ दोङको राजा भयो अथवा त्यहाँ के अरे रेन्जेन दोर्जीको सन्तान जो किपट छ भनेपछि त्यहाँ चाहिँ घिसिङको भयो। अब त्योभन्दा बाहेक तपाईँहरू अलिक पूर्व पुग्नुभयो नि ओखलढुङ्गा, त्यो चाहिँ कुन चाहिँ पुस्ता त्यो उमारकलेभन्दा अगाडि पछाडि कहिले गएको केही कुरा तपाईँले त्यो मेमेहरूबाट के पाउनुभयो?
यहाँको मेमेहरूको भनाइअनुसार उहाँहरू अहिले चाहिँ 5 भाइको पुस्ताहरू चाहिँ यहाँ हुनुहुन्छ। उमार घलेबाटको 3 भाइ, 3 भाइबाट भएको बिचको चाहिँ कुनै पुस्ता चाहिँ मेरो ठाउँमा गएको, अहिले मैले एक्ज्याक्टली यो पुस्ता भनेर चाहिँ उहाँहरूले पनि खुट्याउन सक्नु भएन, अहिले निस्किया छैन। यो चाहिँ हेर्ने, वंश भिडाउने, वंशावलीमा हेर्ने कहाँ कहाँ हो भन्ने कुरोको चाहिँ म खोजीकै क्रममा छु।
कुनै दिन जुर्ला
ठ्याक्क चाहिँ उमार घलेबाट यो यसको यो पुस्ता चाहिँ पुगेको हो, मेरोमा पुगेको चाहिँ हामी चाहिँ कालु दुर्गे चाहिँ मेमेहरू चाहिँ त्यहाँ जानुभएको हो भन्ने चाहिँ छ। तर यहाँनिर आउँदा उमार घलेपछिको कुन छोरो नाति चाहिँ उहाँहरू हो है भन्ने कुरो ठ्याक्क छैन। उहाँहरूलाई पनि 5, 6, 7, 8 पुस्तासम्मको कुरो चाहिँ अहिले खुल्यो त्यहाँ भएको, त्यो भित्रसम्म मेरो पर्या छैन। त्यो चाहिँ पर्ने हो भने चाहिँ त्यो थाहा हुन्छ। त्यहाँ चाहिँ म अहिले सोधखोज गर्ने अध्ययनकै क्रममा छु, त्यो पत्ता लाग्छ।
जो आशावादी हुनुहुन्छ पाउँछ भन्ने कुरा चाहिँ ढुक्क भयो।
त्यो त पाइन्छ, नपाइने भन्ने कुरै भएन कि त्यहाँबाट गएको होइन भन्ने हुनु पर्यो। त्यहाँबाट गएको हो भने त कुनै न कुनै यो भाइ यो मान्छे यसको चाहिँ छोरो नाति गएको हो है भन्ने त निस्किन्छ नै।
अब मैले फेरि जोडेँ, तपाईँहरूको त्यो उमारकले घिसिङको चाहिँ त्यहाँ राज्य छ, ठानागाङ छ, नाचगान गर्ने ठाउँ छ होइन, त्यहाँ चाहिँ के भन्छ कर उठाउने ठाउँ होइन, ल अनि उनीहरूले के अरे बुझाउने कुल के भन्छ महाकाल अनि माम होइन, अनि धेरै कुरा त्यहाँ रहेछ,
पानीको धारा त्यहाँ लगेर चढाउने पानी, शुद्ध पानी।
पानी शुद्ध पानी होइन सबै रहेछ। अब त्योसँगै तल थिङको पनि रहेछ। तपाईँले त्यो घिसिङको सँगै त्यो थिङको बारेमा चाहिँ कति बुझ्नुभयो?
अब केही उहाँहरूबाट अलिअलि त्यो थिङको सम्बन्धमा घिसिङ थिङको सम्बन्ध त्यहाँ चाहिँ कुटुम्बेली हुने होइन, थिङको पनि चाहिँ त्यस्तो भएको भन्ने बुझेँ। तर यसमा चाहिँ अहिले बाहिर ठ्याक्कै यही हो भनेर केही बोल्न मिल्ने गरी मैले त्यसको चाहिँ कुरो भेटाएको छैन, मैले पनि बुझ्न बाँकी छ। अब फेरि गएर
भनेपछि तपाईँ नाजाले घिसिङहरू त्यहाँ तपाईँ खोज्न गएको जस्तै, अन्य घिसिङ गएको जस्तै थिङ पनि त्यहीँ जानुपर्छ भन्ने तपाईँको बुझाइ हो।
थिङले आफ्नो पुर्ख्यौली थलो आफ्नो वंश खोज्ने हो भने थिङको चाहिँ वंश त्यहाँ रहेछ है भन्ने कुरो चाहिँ हामी त्यहाँ जाँदा थाहा भयो। थिङहरूले आफ्नो पुर्ख्यौली थलो खोज्नलाई चाहिँ त्यहाँ जान सक्ने रहेछ। त्यहाँ थिङको चाहिँ उत्पत्ति अवशेषहरू छन्, थिङहरूको चाहिँ त्यहाँबाट हो, को चाहिँ कहाँ पुगेको भन्ने कुरो चाहिँ कसको सन्तान उहाँहरूको पनि यसरी चाहिँ कहाँ पुग्या हो, मेरो चाहिँ कुन वंशको हो, मेरो मेमेहरू को होला, कहाँ हो भन्ने हो भने चाहिँ त्यहाँ गएर खोज्दाखेरि थिङहरूको पनि वंश भेटिने भन्ने चाहिँ बुझियो।
अवशेषहरू छ। थिङ र घिसिङको त तपाईँको त्यहाँ नगरकोटको नाजाङ भन्ने ठाउँमा गएपछि भेटिने भयो। अब अन्त्यमा तपाईँलाई एउटा प्रश्न गर्छु, जिज्ञासा। तपाईँले घिसिङको खोजेर आफ्नो अनुसन्धान क्रममा त्यहाँ पुगे जस्तै, थिङलाई त्यहाँ सुझाव दिए जस्तै, अब अन्य लो, मोक्तान, पाख्रिन होइन, तामाङको जति रुईहरू छ नि, उनीहरूलाई चाहिँ तपाईँको अहिलेको अध्ययनको सीमाअनुसार के सुझाव दिनुहुन्छ?
होइन, उहाँ जुनसुकै हामी विभिन्न कालखण्डमा तामाङहरूको तपाईँले हेर्नुभयो भने यही यो अहिलेको चाहिँ हामीले नाम दिएको काभ्रे सिन्धुपाल्चोक यो नै देखिन्छ धेरैजसोको। जस्तो हामी घिसिङहरू अहिले हामीले हेरिरहेका छौँ, कतिले त्यसैले स्यार घिसिङ भन्यो, हामी पूर्वतिरै बढी छौँ। यो रसुवा नुवाकोटतिर कति होला भन्ने यहाँ खोजीको विषय छ, थोरै होला होइन। अनि अब त्यो पश्चिमतिर भएको थरहरूको पश्चिमतिर छ, त्यसको वंशहरू पश्चिमतिर छन्। हामी पूर्वतिर भएकोहरूको काभ्रे सिन्धुपाल्चोक स्पेसल्ली तेमाल काभ्रे छेउछाउ नै हो। र त्यसरी जाने हो भने समग्रमा भन्ने हो भने चाहिँ त्यो जुन जुन हाम्रो चाहिँ थरहरूको आफ्नो वंश पत्ता लाग्दै गर्दा समग्रमा तामाङकै इतिहास पत्ता लाग्ने हो। त्यसले फाइदा गर्ने भनेको त तामाङलाई नै हो, तामाङले समग्र जातिलाई नै हो। उसको हिजोको अवस्था, उसको हिजोको फिलोसफी, उसको जीवनशैली, उसले हेर्ने वर्ल्ड भ्यू भन्छौँ नि हामी, एउटा कस्मोलोजी, त्यो कस्मोलोजीले नै तामाङलाई बचाएको हो नि त।
दर्शन।
उसको वर्ल्ड भ्यू छ, उसको गभर्नेन्स सिस्टम छ। मलाई चाहिँ यो अध्ययनको क्रममा आएको थियो, तपाईँले यो मलाई जोड्नलाई सजिलो बनाइदिनु भयो। जस्तो मैले अघि नीतिको कुरो गरेँ, कुनै पनि वर्ग समुदाय जातिको चाहिँ करेन्ट स्टेटस, वर्तमान अवस्था भनेको त्यो नीतिको परिणाम हो भन्यौँ हामीले। अहिले हामीमा जुन तामाङहरूमा चाहिँ यो राज्यको मेन स्ट्रिमिङमा चाहिँ भनौँ न, त्यो मेन स्ट्रिमिङमा जुन देखिया जुन ब्याकवार्डनेस छ त्यहाँ हामी कम छौँ, हाम्रो प्रतिनिधित्व कम छ, हामी राजनैतिक रूपमा अहिलेसम्म पुग्न सकेका छैनौँ। यत्रो चाहिँ 16,40,000 अहिलेको सेन्ससले 16,40,000 तामाङहरू छन्। तर चाहिँ ब्युरोक्रेसीमा हेर्ने हो भने चाहिँ सचिव स्तरमा चाहिँ हामीले एउटा प्राविधिक लाइनबाट भन्यो भने प्रशासनिक लाइनबाट अहिलेसम्म पुग्न सकेका छैन, होइन। हिजोको ऐतिहासिक त मैले त काठमाडौँ उपत्यकामा आएर बसोबास गर्ने पहिलो जातिको रूपमा तामाङ हो भनेको छु। त्यस्तो ऐतिहासिकता, त्यस्तो इतिहास भएको जाति, सङ्ख्यामा यत्रो ठुलो जाति, होइन, राज्यमा, प्रशासनमा, पोलिटिक्समा हाम्रो प्रतिनिधित्व खोइ त भन्दा त हामीलाई चाहिँ प्रतिनिधित्व नगराउनलाई त राज्यको नीति चाहिँ कारक हुँदो रहेछ। अरू पनि होला, मेरो अध्ययन नीतिमा हो है, मेरो फोकस नीतिमा हो। त्यसैले यसरी हामीलाई मासिन्ने करार गरिसकेपछि 1910 को मुलुक ऐनले मासिन्ने बनाइसकेपछि त्यो मासिन्ने भने त मास्न पाइने, मार्न पाइने, सितैमा काम लाउन पाइने, मारेमा मासेमा बेचेमा कुनै दोष पाप नलाग्ने, खतपाप केही बेहोर्न नपर्ने, त्यस्तो खालको जातिको रूपमा चाहिँ वर्गीकरण गरेर हाम्रो चाहिँ भूमि खोज्ने काम भयो। त्यो भूमि किन खोसिने रहेछ भन्दा यो त्यो बेला पनि अहिले संसारमा हेर्ने हो भने त्यो समाजमा त्यो राज्यको चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भनेको व्यापार हुँदो रहेछ। त्यो बेलाको उपत्यका काठमाडौँ नेपालको, नेपाल भनौँ त्यसलाई, नेपालको व्यापार चाहिँ भोटसँग हुन्थ्यो।
त्यो नगरकोट त्यो एरियाको जुन तामाङ बस्ती छ परसम्मको, त्यो रुट भने त त्यो तामाङको गाउँ पर्दो रहेछ, सबै तामाङहरूबाट भयो। तामाङको त गभर्नेन्स सिस्टम छ त्यहाँ, तामाङहरूको त आफ्नो कल्चर छ, त्यो चिजमा त ऊ त एक ढिक्का छ, ऊ बलियो छ सबै सिस्टमले। भनेपछि त उसलाई त त्यहाँ व्यापार गर्नलाई त अवरोध खडा गर्ने भयो। त्यो कारणले मासिन्ने बनाएर तामाङको चाहिँ जग्गा जमिन खोज्ने, अरूलाई बिर्ता दिने र त्यो बाटो क्लियर गर्नलाई पनि यो चाहिँ कुनै जातिलाई तल पार्ने मात्रै भन्दा पनि जग्गा जमिन खोज्ने, उसको तामाङको भूमि खोज्ने, किपट खोज्ने भन्ने आधारमा पनि यो मासिन्ने करार गरेको भन्ने मेरो अध्ययनबाट मैले पाएको छु। धेरै चाहिँ अध्येताहरूले यो लाइनबाट पनि कुरा गरेका छन्। यसो हेर्दा हो पनि देखिन्छ, नभए अरू अरू जातिलाई पनि मासिन्ने बनाउँदा हुन्थ्यो होइन, किनकि त्यो भोटको चाहिँ व्यापार गर्न नदिने भयो, त्यो अब्सटेकल क्रिएट गरे क्या तामाङले, किनकि रुट त्यो हो, तामाङको बस्ती हुँदै जानु पर्यो हो। यस्तो गरिराख्दा पनि जग्गा जमिन खोज्दा, राज्यले लखेट्दा, मासिन्ने बनाउँदा पनि हामी यो रूपमा अहिले हाम्रो सांस्कृतिक रूपमा यति सम्पन्न, साहित्यमा सम्पन्न यस्तो जाति कसरी बाँचिरह्यो त? यो बचाउने चिज के हो, केले बचाउँदो रहेछ भन्ने कुरोको पनि मैले एउटा अध्ययन गरेँ। जब कुनै जातिसँग आफ्नो गभर्नेन्स सिस्टम छ, जब कुनै जातिसँग आफ्नो भाषा, संस्कृति, संस्कार छ भने त्यो जाति बाँचिरहन्छ, त्यसले अरूले मासेर नमासिने रहेछ। त्यो सँगसँगै तामाङको जुन हाम्रो कल्चरल्ली त्यो जुन फिलोसफी छ, छोई ख्लासै रुइया ख्लासै, यो सुन्नु भएको छ, छोई छोडे पनि रुई नछोड्नु भन्ने हाम्रो रुई प्रणालीमा आधारित जुन चाहिँ सामाजिक समाज व्यवस्था छ, जाति व्यवस्था छ, त्यो रुई प्रथाले गर्दा पनि हामीलाई एउटा जातिको रूपमा जोगाइरहनलाई ठुलो भूमिका खेल्दो रहेछ। त्यो अरू मिथहरू छन् तामाङको चाहिँ विभिन्न खालका मिथहरू होइन, यो स्वर्गमा भेट्ने, आफ्नो परिवारसँग भेट हुन्छ भन्नेदेखि लिएर ज्वाइँको महत्त्व, यो जनजातिहरूमा, आदिवासी जनजातिमा चाहिँ धेरै जसो यो मतवालीहरूमा चाहिँ ज्वाइँको महत्त्व हुँदो रहेछ। मर्दाखेरि आफ्नो माइती नै हुनुपर्ने महिलाको केसमा, अनि सासु ससुराको चाहिँ यो रिचुअलहरू, अन्त्येष्टि कार्यहरू गर्दा ज्वाइँले चाहिँ कुरिदिनु पर्ने, यो कारणले पनि छोरी चेलीहरूसँग विवाह नहुने, अरूसँग गएमा त्यो भोलि चाहिँ आफ्नो रिचुअलहरू पर्फर्म गर्नलाई अप्ठ्यारो हुने कारणले यो अनेक कारणहरू छन्। यो कारणले पनि हामीलाई एउटा जातिको रूपमा बचाइराख्नलाई चाहिँ काम गर्दो रहेछ। यो लेभलमा चाहिँ यो भएकोले चाहिँ तामाङहरू चाहिँ यसरी राज्यबाट लखेटिँदा, राज्यले मासिन्ने करार गर्दा पनि अहिलेसम्म यो रूपमा बाँचिराखेका छ भन्ने चाहिँ मैले अध्ययनको क्रममा भेटाएँ।
भनेपछि तपाईँ जस्तो एउटा अध्यता विद्यार्थीहरूले चाहिँ तामाङहरूको अहिलेको पुस्ताले आफ्नो रुईको, रुइकी फोलाको होइन, आफ्नो सभ्यताको अध्ययन गर्नुपर्छ, काहीँ न काहीँ त्यहाँ जोडिनुपर्छ भन्ने निष्कर्ष हो सर।
त्यो अहिले चाहिँ हामीले आफ्नो भाषा संस्कृति रहे हाम्रो पहिचान रहने जाति बाँच्ने भन्छ नि, त्यो कुरोको लागि जति हामी चाहिँ जति सम्पन्न हुँदै जान्छौँ त्यति आफ्नो हामीलाई पहिचान चाहिने हो। अब चाहिँ तामाङहरू एउटा सम्पन्नताको मार्गतिर लम्किया छ। एक प्रकारले हेर्ने हो भने मेरो अध्ययनले अस्ति मैले इम्पावरमेन्टको पार्टमा हेर्दाखेरि हामी इकोनोमिकल्ली इम्पावर भइसक्यौँ होइन। अबको अहिलेको चाहिँ अर्थतन्त्र विभिन्न वैदेशिक रोजगारीदेखि सबै रूपमा, र अबको पुस्ता चाहिँ शिक्षामा पनि बडो अगाडि आइरहेछ। जुन हामीभन्दा अघिल्लो पुस्ताले अब स्कुलको संरचना, स्कुल नहुने अनेक कारणले पनि हामी मूल कुरो त हामी शिक्षामै कमजोर थियौँ। अबको पुस्ता शिक्षामा पनि अगाडि बढिरहेछ र अबको पुस्ताले पनि त्यो केही साथीहरूले भाइ बहिनीहरूले चासो देखाउनु भएको छ। मै पनि अहिले चाहिँ एउटा रूपमा चाहिँ मलाई पनि चासो जागेको छ, इच्छा जागेको छ। यो रूपमा म पनि खोजबिनमा थोरै हिँडेको छु होइन। मैले एउटा लाइनबाट हेर्छु, कसैले अर्को लाइनबाट हेर्ला। हामी एउटा जातिको रूपमा हाम्रो पहिचान राखिराख्ने हो भने चाहिँ आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो कुल वंशको बारेमा खोजी गर्नुपर्छ र त्यो चिजहरू, त्यो फ्याक्टरहरूले अबको दिनमा हामीलाई अगाडि बढ्नको लागि सहयोग पुर्याउनुपर्छ। त्यो सहयोग पुग्ने गरी चाहिँ हामीले अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्ने हो।
अन्त्यमा केही भन्नु छ सर नयाँ भाइ बहिनी पुस्तालाई?
अब मूल कुरो चाहिँ हामीले अबको दिनमा चाहिँ आफ्नो भाषा, संस्कार, संस्कृति यो चिजहरू र आफ्नो पुर्खा हाम्रो हिजोको चाहिँ यो रूपमा हामी यहाँ रहेछौँ र अब हामी यसरी अगाडि बढ्नुपर्छ भन्नको लागि हामीले फोकस गर्नुपर्ने शिक्षामा यो। हामी शैक्षिक रूपमा सक्षम हुने हो भने नै हामी अगाडि बढ्ने हो, राज्यको प्रतिनिधित्व गर्न पुग्न सक्ने हो, अहिलेको युगमा हामी कम्पिटिटिभ बन्ने हो। त्यसैले हामीले यो सबै कुरोहरू गर्दै गर्दा पनि हाम्रो आउने जेनेरेसनलाई हाम्रो संस्कृति, हाम्रो सोच, हाम्रो फिलोसफीमा पनि आधारित शिक्षाको लागि पहल गर्नुपर्छ। र हामी फेरि त्यसो भन्दै गर्दा अर्को रूपमा चाहिँ अहिलेको चाहिँ ग्लोबल इकोनोमी हो होइन, ग्लोबल्ली चाहिँ कम्पिटिटिभ बन्ने गरी अगाडि बढ्नुपर्छ। जतिसुकै जसरी भए पनि हामीले हाम्रो सन्ततिहरूलाई शिक्षित पार्ने र कम्पिटिटिभ बनाउने काम गर्नुपर्छ, म यही भन्न चाहन्छु।